So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ there is something that I want to talk about हैन। अनि त्यो चाहिँ I have been trying to do, अनि त्यो कुरा चाहिँ म यो भिडियोमा हुन्छ नि तिमीहरूसँग सेयर गर्न गइरहेको छु हैन। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि हैन, त्यो ह्याबिट भनौँ न, त्यो ह्याबिट चाहिँ के हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला है भिडियोको। त्यो ह्याबिट चाहिँ हो बोर्डम क्या, बोर्डमलाई इम्ब्रेस गर्ने हुन्छ नि। यो बोर्डम भन्ने बित्तिकै सबैले नेगेटिभ वेमा लिन्छ हैन मान्छेहरू। अहिलेको मान्छेहरू एकदम धेरै बोर हुनै चाहँदैन क्या, जतिखेर नि छिनछिनमा आफूलाई एन्टरटेन गराइराख्नु मन लागिरहेछ क्या अहिले आजकलको मान्छेहरू, जो कि म पनि त्यही हो होइन, म पनि कुनै सभ्य होइन हुन्छ नि। अहिलेको मान्छेहरूको, ऱ्यान्डम मान्छेहरूको होइन, एभरेज मान्छेहरूको होइन, अटेन्सन स्प्याम एकदमै लो भएको छ क्या पहिलाको भन्दा। उनीहरू छिनको छिनमा यत्तिकै चुप्पो लाएर बस्नै सक्दैन, हात चिलाइहाल्छ, किनकि पकेटमा पुरै रेक्ट्याङ्गल सेपको पुरै सिसा छ नि त, अनि त्यो चलाइहाल्नुपर्छ, त्यो यस्तो यस्तो गरेर कोटाइराख्न मन लाग्छ क्या। अनि त्यो सेन्समा चाहिँ होइन, अहिलेको एजमा, अहिलेको हालचालको हुन्छ नि, अहिलेको मोडर्न एजमा, अहिलेको टेक्नोलोजीको एजमा, सोसल स्टडिजको के अरे एसे लेखा जस्तो क्या हुन्छ नि, अहिलेको एजमा के छ भन्दाखेरि यही छ, एकैछिन पनि चुप लाएर बस्न सक्दैनौँ हामी, यत्रो सानसानो कुराले बोर भइहाल्छौँ क्या हामी। यस्तो खालको भिडियोहरू हेर्दाखेरि नै बोर हुन्छ, पोडकास्टहरू सुन्दाखेरि बोर लागिहाल्छ क्या। एकदम यो डोपामिन चाहिराखेको छ क्या अहिले हुन्छ नि हामीलाई, अहिलेको एजको, अहिले स्पेसली जेनजीहरू क्या, एकदमै हामी एकदम एडिक्टेड छौँ क्या डोपामिनको लागि। दिनभरि टिकटक स्क्रोल गरे गरे गर्ने, यताउति गर्ने सबैलाई थाहा छ क्या। अनि इन अ वे होइन, अस्ति नै ब्यान्ड हुँदाखेरि social media in a way होइन, मलाई लाग्छ कि त्यस्तो भयोलेन्स हुनुको कारण यो पनि हो जस्तो लाग्छ क्या, बौलायो क्या मान्छेहरू हुन्छ नि। मैले आजकल त्यो जेन्ट जी भन्ने युट्युबर छ होइन, एकदम यो खैरे नै हो। अनि त्यसपछि उसले कुरा गरेको थियो क्या, त्यो हुन्छ नि आफ्नो बोर्डमहरू इम्प्रेस गर्ने अहिलेको एजमा भनेर क्या। किनकि अहिलेको केसमा हेर्नुपर्दा को मान्छे एउटा कुरामा फोकस गर्नै सक्दैन क्या, मैले भने जस्तो चिलाइहाल्छ क्या हामीलाई, चुप लाएर बस्न मन लाग्दै लाग्दैन, केही गरौँ गरौँ गरौँ, टिकटक स्क्रोल गरौँ कि यताउति हुन्छ नि, युट्युब सर्ट्स हेर्दै बस्छौँ हुन्छ नि, ए चुप लाएर किन कस्तो झ्याउ लाग्यो के गरौँ, फोन हेरौँ अनि छोल्दै बसौँ भनेर त्यस्तो खालको छ क्या मेन्टालिटी अहिले हाम्रो क्या। अनि I certainly don't think this is a good mentality to have क्या। अनि त्यही भएर म चाहिँ यो कुरालाई चाहिँ इम्ब्रेसिङ बोर्डमलाई चाहिँ हुन्छ नि, तिमी बोर, म जानी जानी धेरै बोर हुन खोजिरहेको छु क्या आजकल। किनकि प्रिभियसली म के थियो भन्दाखेरि अलिकति बोर लाग्यो कि अलिकति झ्याउ लाग्यो कि म के गर्छु भन्दा एनिमे हेरिहाल्छु या यो त्यो फेसबुकमा गएर फ्यामिली गाईको क्लिपहरू हेर्दै बस्थेँ क्या। तर अहिले चाहिँ म त्यो सकभर कम गर्न खोजिरहेको छु, जानी जानी आफूलाई बोर बनाउन खोजिरहेको छु, जानी जानी आफ्नो टाइमलाई बोरिङ बनाउन खोजिरहेको छु क्या। अनि मैले चाहिँ के नोटिस गरिरहेको छु भने अहिले होइन, पर्सनली मैले आफै ट्राई गरिरहेको हुनाले होइन, के नोटिस गर्दैछु भन्दाखेरि म चुप लाएर बसेर बोर भएर झ्याउ लाए पनि केही नचलाइकन हुन्छ नि, तिम्रो टिकटक सिकटक यिनीहरू स्क्रोल नगरिकन केही नगरिकन नि चुप लाएर बसेर बोर भएर बसेर त्यतिखेर होइन कस्तो कस्तो आइडियाहरू आउँछ, कस्तो कस्तो क्रिएटिभ आइडियाहरू आउँछ क्या। मेरो क्रिएटिभिटी लेभल बढिरहेछ क्या यो बोर भएर बस्न केही नगरिकन बस्दाखेरि। सुन्दाखेरि एकदम सुन्दाखेरि नै तिमीलाई झ्याउ लागिरह होला होइन, त्यही पनि होइन, आफै सोच क्या, केही थाहा नै हुँदैन क्या हामीलाई। अहिलेको हाम्रो जेनेरेसनमा के छ भन्दाखेरि हामी कन्सियसै छैनौँ क्या, हामी प्रेजेन्टै छैनौँ क्या करेन्ट सिचुएसनमा क्या। बसमा देखिरहेको हुन्छु जो पाइ त्यही इयरफोन ठुसेर जतिखेर नि बस्दाखेरि पनि साइडको मान्छेसँग कुरा नगरिकन, जो कि म पनि पर्छु है अभियसली, मैले कसैलाई जज गर्न खोजेको होइन, जे जस्तो भए पनि सिटमा बसेर साइडमा पुरै मान्छेहरू छन् यताउति, केही बाल छैन, इयरफोन लायो आफ्नै धुनमा गीत सुन्यो या हुन्छ नि टिकटक स्क्रोल गर्दै बस्यो। हिजो भर्खर मेरो साइडको केटा ए गरेर टिकटक ननस्टप हेरे अरे क्या, म त टुवा परिरहेको क्या। मैले टिकटक त्यसरी हेर्दै हेर्दिनँ क्या, किनकि मलाई थाहा छ कि यो यसले डोपामिन मात्रै बुस्ट गराउँछ भनेर। तिमी जति त्यो हेर्छौ नि, जति तिमी अहिलेको यो सोसल मिडियाहरू एकदम इभिल छ क्या। यो नेपाल सरकार मात्रै इभिल छैन, झन् सोसल मिडिया त्योभन्दा इभिल छ। त्यो एकदम त्यो तिम्रो अटेन्सन चोर्नको लागि सोसल मिडियाको एपहरू नै त्यसरी डिजाइन हुन्छ क्या। यो चाहिँ फ्याक्ट हो है। हुन्छ नि त्यो तिमीले देखायो होला इन्स्टाग्राममा सानो लभको आइकन आउने, लाइक आउने बित्तिकै, या फेसबुकमा टक्क रेड एन्ड व्हाइटको नोटिफिकेसन, त्यो यिनीहरू सबै यो आफ्नो अरू मान्छेको अटेन्सन लिनको लागि हो क्या। अनि जब तिमीले त्यो नोटिफिकेसनहरू देख्छौ अनि त्यसपछि अभियसली तिम्रो डोपामिन बढ्छ, तिमीलाई राम्रो लाग्छ, तिमीलाई केही न केही ओहो मैले खतरा कुरा अचिभ गरेछु कि जस्तो लाग्छ क्या। तर वास्तवमा चाहिँ केही हुँदैन क्या त्यो हावा कुरामा। त्यो केटा मेरो साइडको केटाले होइन यस्तो हेरिरहेको थियो होइन, मैले नि एकछिन हेरेँ क्या, उसले चलाएको हेरेँ हेरेँ। अनि त्यसपछि साथीको देख्ने बित्तिकै फुल नहेरिकन टकटक लाइक गरेर फेरि गरेँ होइन, स्क्रोल गरेँ गरेँ, फेरि अर्को साथीको चिनेको आएको कि ठ्याक्क भिडियो आउने बित्तिकै त्यसको रिल आउने बित्तिकै टकटक गरेर लाइक गरेँ, फेरि उता सारेँ क्या। मतलब हुन्छ नि। अनि आफै सोच होइन, त्यो उसको साथीले यसो हेर्दाखेरि पुरै नोटिफिकेसन देख्छ होइन, अनि उसलाई लाग्छ कि ए म त खतरा हुन्छ नि केही न केही अचिभ गरेछु भनेर डोपामिन हिट गर्छ नि त, डोपामिन बढ्छ। तर रियल लाइफमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बस साथी त्यो लाइक गर्ने मान्छे चाहिँ बसमा बसेर पुरै यत्तिकै हावातालमा स्क्रोल गरेर हुन्छ, अनि चिनेको भएर लाइक गरेर फेरि इग्नोर गरिहाल्ने त्यस्तो हुन्छ क्या। केही रियलको अचिभमेन्टै होइन क्या, पोइन्ट चाहिँ यही हो। तर हामी चाहिँ एकदम धेरै यो कुरा बुझ्दैनौँ क्या आजकल। हामीलाई लाग्छ कि अचिभमेन्ट यो लाइकहरू कमेन्टहरू आउने बित्तिकै ओहो म त खतरा लेभलमा पुगेछु या मैले ओहो केही न केही अचिभ गरेछु भन्ने फिलिङ मात्रै जगाउँछ। अनि यसले झन् एडिक्टेड हुन्छौँ क्या हामी, झन् झन् नयाँ नयाँ कुराहरू अझै अपलोड गरे गरे गर्न मन लाग्ने हुन्छ नि, यस्तो कुराहरू हुन्छ होइन। त्यो तिमीले पनि नोटिस गरे होला है, 2020तिर फ्री फायर खेल्दाखेरि क्या म एकदम फ्री फायर खेल्थेँ होइन, अनि त्यसपछि टक्क हेडसट लाग्ने ओ गरेर चम्किन्थेँ हुन्छ नि, यस्तो कुराहरू नयाँ नयाँ कुराहरू आउँथ्यो अनि टपअप हान्दै किन्दै बस्थेँ क्या। अनि यो चाहिँ पुरै तिम्रो डोपामिन मात्रै, तर रियल लाइफमा त्यो गेममा चाहिँ, त्यो गेमको दुनियाँमा चाहिँ तिमी एकदम हिरो होइन, एकदम बबाल प्रो प्लेयर, तर रियल लाइफमा चाहिँ लुजर क्या। त्यस्तो कुरा हुन्छ। त्यो सबैलाई भएको छ, हामीलाई सबैलाई भएको छ होला है प्रोभाब्ली होइन। तर अझै पनि केटाहरू, कति केटाहरू ठुलै भए पनि त्यस्तो गेम खेल्दै बसिरहेको छ। जे जस्तो भए पनि उनीहरूलाई केही भन्न चाहदिनँ म। जे होस् तिमीले चाहिँ त्यस्तो गेमहरू खेलेर म जसरी छोडिदिइसक्यो होला होइन। अनि त्यही हो क्या, हामीलाई थाहा छ क्या यो कुरा, एकदम गेममा क्या प्रो प्लेयर एकदम हाम्रो सानै छुट्टै हुन्थ्यो होइन, तर रियल लाइफमा चाहिँ नर्भस, अरू मान्छेसँग बोल्ने नसक्ने त्यस्तो हुन्थ्यो क्या। अनि केही कुरा अरू कुराहरूमा ध्यानै नजाने क्या, जतिखेर नि गेमकै बारेमा सोच्ने, जतिखेर नि हुन्छ नि तिम्रो कस्टम म्याचहरू हान्दै बस्न मन लाग्ने, यस्तो कुराहरू क्या एकदम क्या। त्यो गेम हुँदाखेरि त बुझ्न सकिन्थ्यो होइन, गेम भने त एउटै शैली त हो त, तिम्रो एउटै खालको त हो। गेमभित्र छिरेपछि के हुन्छ, मान्छेहरूलाई मार्ने ओर्ने हुन्छ नि, चिकन डिनर या बुइया सुइया यिनीहरू थाहा छ होइन। तर अहिले चाहिँ त्यो गेमभन्दा वर्स्ट भन्छु क्या इनफ्याक्ट म हुन्छ नि, यो टिकटकहरू आएदेखि क्या हुन्छ नि, तिम्रो युट्युब सर्ट्सहरू आएदेखि एउटै खालको कन्टेन्ट हुँदैन नि त तिम्रो होइन। एउटा कन्टेन्ट हेरिरहेको छौ होइन तिमीले, सपोज तिमीले कुकिङ भिडियो हेरिरहेको छौ होइन, कुकिङ क्लिप हेरिरहेको छौ, रिल हेरिरहेको छौ होइन, त्यसपछि तिमीले यस्तो स्क्रोल गर्छौ अनि बक्सिङको क्लिप देखाउँछ क्या। अनि त्यसपछि त्यो हेर्छौ, एकछिन हेर्छौ अनि झ्याउ लाग्छ, फेरि यस्तो स्वाइप गर्छौ, फेरि अर्कोमा चाहिँ के छ भन्दाखेरि अरू केटीहरूलाई गएर अप्रोच गरेको भिडियो छ। अनि फेरि एकचोटि फेरि स्क्रोल गर्छौ अनि त्यसमा चाहिँ के देख्छौ, फुटबलको देख्छौ, रोनाल्डोको एडिट देख्छौ क्या। मतलब सेकेन्ड सेकेन्ड यत्रो यत्रो न्यानो माइक्रो सेकेन्डमा हाम्रो मुड चेन्ज भएर आउँछ। यति धेरै छुट्टै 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 जनरको कुराहरू आएर होइन, यसले चाहिँ दिमागलाई एन्टरटेन गराइरहेको छ क्या। छुट्टै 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 नयाँ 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 कुरा देख्दा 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 माइन्ड पुरै युज टु हुन्छ क्या हाम्रो, पुरै एन्टरटेन हुन्छ। अनि जब हामी चुप लाएर एउटा कुरामा फोकस गर्न खोजिरहेछौँ नि, जस्तो कि जे पनि हुनसक्छ, त्यो बुक पढ्नको लागि हुन्छ नि, बुक पढ्नको लागि यसो पल्टाएर पेज पल्टाएर हेरेँ, फोकसै गर्न सक्दैन कि, झ्याउ लागिहाल्छ, बोर लागिहाल्छ, एक पेज पनि राम्ररी पढ्न सक्दैन क्या। यो किन भएको भन्दाखेरि हामी एकदम बोर हुनबाट डराइरहेछौँ क्या। हामीलाई एकदम धेरै खुसी चाहिरहेछ, हामीलाई यो डोपामिनहरू चाहिरहेछ क्या। अनि त्यो पनि रिजन हो। त्यही भएर मैले हुन्छ नि तिम्रो जानी जानी बोर हुन खोजिरहेको छु आजकल, जानी जानी। अहिले सबैजना डिस्ट्र्याक्टेड छन् क्या, सबैजना फोन हेर्छन्, सबैजना टिकटक चलाएर स्क्रोल मात्रै गरेर बस्छन्। अनि यसले चाहिँ केही अटेन्सन स्प्याम, तिम्रो फोकस लेभल सब घटाउँछ क्या। अनि तिमी यस्तो मान्छे छौ कि होइन जो कि केही न केही लाइफमा केही गर्न चाहन्छ क्या भने यस्तो कुराले अभियसली होल्ड ब्याक गर्छ भने किन गर्ने क्या। त्यही भएर नि मैले जान जानी आफूलाई बोर बनाएर हुन्छ नि आइडियाहरू लिइरहेको छु क्या अहिले। आइडियाहरू केही नगरिकन आफूलाई बोर बनाएर अलि चाहिने कुराहरू गर्न मन लाग्ने क्या, कुनै रियलको कुरा जो कि अलि एफोर्ट लागोस् क्या त्यो। अनि त्यो सकेपछि चाहिँ बरु त्यो खालको डोपामिन चाहिँ लिन्छु क्या म, विनवाला, त्यो चिप डोपामिन भन्दा, if that makes sense. एकदम यो बोर हुँदाखेरि क्रिएटिभ आइडियाहरू नि आउँदो रहेछ क्या। मैले नोटिस गरे अनुसार क्रिएटिभिटी लेभल बढ्दो रहेछ तिम्रो। के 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 त्यो टेन्सन भएको बेला त्यो मान्छेहरूले भन्छ होइन, धेरै सोच्यो भने पुरै डिप्रेस हुन्छ यताउति भन्छ, जो कि प्रोभाब्ली ट्रु नै हो होइन। तर होइन, बोर हुँदाखेरि चाहिँ के हुन्छ भन्दा तिम्रो नयाँ नयाँ कुराहरू गरौँ गरौँ जस्तो लाग्छ क्या। मतलब धेरै सोच्ने होइन क्या, त्यो सोच्या सोचै गर्ने भनेर भन्न खोजे होइन। झ्याउ लाए पनि चुप लाएर बस्ने हो क्या, झ्याउ लाए पनि आफ्नो बोर्डमलाई इम्ब्रेस गर्ने हो क्या, अँगालो मार्ने हो। बोर भए पनि चुप लाएर बस्ने हो, बरु रियल कुराहरूको बारेमा अलि हुन्छ नि आफूलाई कुन चाहिँ सेक्टरमा इम्प्रुभ गर्न मन लागेको छ त्यो कुराको बारेमा यसो सोच्ने हो भने। अनि त्यो कुरा गर्दा गर्दै होइन कति कुराहरू गर्न क्रिएटिभ लेभलमा हुन्छ नि अर्कै तरिकाले गर्न आइडियाहरू आउँदो रहेछ क्या। जति त्यो डिस्ट्र्याक्टेड भयो केही कामै लाग्दैन क्या, आफ्नो रियल लाइफमा फोकस गर्ने हो जस्तो लाग्छ क्या। सोसियल मिडियाहरूमा अपलोड गर्छु म हुन्छ नि, एडिटहरू गर्छु आफ्नो भिडियोहरू, सर्ट्स एडिटहरू गर्छु, तर एट the same time अरूको धेरै सर्ट्स हेरेर बस्दिनँ क्या। अहिले बस्दिनँ भनेर नबस्ने भनेर चाहेरै अहिले म त्यसरी बसिरहेको छु क्या। बस्दिनँ भन्दाखेरि कहिलेकाहीँ यही हुन्छ, रियलाइजै हुँदैन क्या कतिखेर स्क्रोल गरिन्छ भनेर, कतिखेर खोलिन्छ भनेर। म अस्ति मेरो बर्थडेको दिन, अस्ति मेरो बर्थडे थियो होइन, अनि मेरो साथीहरूसँग यसो नाइट आउट जस्तो भनौँ न, क्याफेतिर गएर यस्तो के के खाँदै राम्रो क्वालिटी टाइम स्पेन्ड गरेको थिएँ, कन्भर्सेसनहरू गरिरहेको थिएँ होइन। अनि त्यतिखेर मैले यही भनेको थिएँ कि हामीलाई थाहा नै छैन क्या कतिखेर हामीले एकछिन तिमी चुप लाएर बसिरहेको हुन्छ होइन, अनि कतिखेर तिमीले आफ्नो गोजीबाट फोन निकालेर पुरै फेसबुक खोलिसक्यो, म थाहा नै हुँदैन क्या अहिलेको केटाहरूलाई, हामीलाई थाहा नै हुँदैन, हामी कन्सियसै छैनौँ क्या। कतिखेर निकालेँ कतिखेर फेसबुक खोलेँ थाहा नै छैन। यसो हेर्दाखेरि रुटिन अफ नेपाल भन्दाको पुरै न्युज आइरहेछ, हर्क सम्पाङको पोस्ट आइरहेछ क्या। अनि त्यसपछि यस्तो भइरहेछ क्या। यो किन भयो भन्दाखेरि हामी अवेरै छैनौँ क्या सिचुएसनको, हामी इजिली डिस्ट्र्याक्टेड भइरहेछौँ, हामी कन्सियसै छैन क्या अहिले के भइरहेछ भनेर हुन्छ नि। लामो सास फेरेर यताउति हेर्दैनौँ क्या हामी एकदम झटझट हेऱ्यो हेऱ्यो अनि त्यसपछि ओहो वाह कस्तो राम्रो ठाउँ राम्रो चिज भनेर टक्क आयो, अनि दिमागमा डोपामिन सर्किट हिट गऱ्यो, अनि हुन्छ नि डोपामिन बढ्यो, अनि खुसी लाग्यो, अचिभ केही न केही अचिभ गरे जस्तो लाग्यो। तर रियल लाइफमा चाहिँ you haven't achieved set. अनि यो चाहिँ एकदम स्याड छ। त्यही भएर म चाहिँ सोसियल मिडियाबाट अहिले टाढै बस्न खोजिरहेको छु।